ल, सम्पूर्ण साथीहरूलाई फेरि पनि नमस्कार। हाम्रो आजको टपिक रहेको छ एपिडेमियोलोजी। हामी एपिडेमियोलोजी सम्बन्धी चाहिँ डिस्कसन गर्नेछौँ। लोकसेवा विशेष पनि एकदमै चाहिँ महत्त्वपूर्ण टपिक भएको कारणले गर्दा तपाईँहरू सम्पूर्ण लाई सरस्वती म एपिडेमियोलोजीको बारेमा भन्नेछु, की पोइन्ट्सहरू पढ्नेछौँ। मेन यो सम्बन्धी जान्नै पर्ने बेसिक कुराहरू के के छन् यो सम्बन्धी हामी छलफल गर्नेछौँ भने त्यसपछि इन्ट्रोडक्सन पढ्नेछौँ। इन्ट्रोडक्सनपछि हामी चाहिँ कम्पोनेन्ट्स हो स्कोप अफ एपिडेमियोलोजीको बारेमा हामी पढ्नेछौँ। त्यसपछि चाहिँ यसको एमहरू, उद्देश्यहरू के हो यो सम्बन्धी पढ्नेछौँ र हामी युजेससम्म चाहिँ एपिडेमियोलोजीको बारेमा यतिसम्म चाहिँ पढ्नेछौँ है। अब सुरुमा की पोइन्ट्स एपिडेमियोलोजी सम्बन्धी चाहिँ जान्नै पर्ने मेन कुराहरू, छुटाउनु नपर्ने कुराहरू के के छन् त भन्दाखेरि अब सुरुमा चाहिँ रहेको छ epidemiology is the study of disease frequency, distribution and determinants. हामीले सुरुमा जान्नुपर्ने भनेको एपिडेमियोलोजी भनेको डिजिजको फ्रिक्वेन्सी अनि डिस्ट्रिब्युसन र डिटर्मिनेन्ट्स नै हो है। डिजिजको फ्रिक्वेन्सी अनि डिस्ट्रिब्युसन र डिटर्मिनेन्ट्सको बारेमा चाहिँ अध्ययन गर्ने शास्त्र नै एपिडेमियोलोजी हो भनेर हामीले चाहिँ सुरुमा यो सम्बन्धी चाहिँ जान्नुपर्ने कुराहरू हुन्छ, ख्याल गर्नुपर्ने कुराहरू हुन्छ साथीहरू है। त्यसपछि हामीले जान्नुपर्ने भनेको फर्स्ट एपिडेमियोलोजिस्ट भनेको को हो यो जान्नुपर्ने हुन्छ। फर्स्ट एपिडेमियोलोजिस्ट भनेर हामीले चाहिँ हिपोक्रेट्सलाई चाहिँ भन्छौँ भनेर जान्नु पर्यो। फर्स्ट एपिडेमियोलोजिस्ट भनेर हिपोक्रेट्सलाई भन्छौँ। त्यसपछि फादर अफ मेडिसिन भनेर पनि हामी हिपोक्रेट्सलाई चाहिँ भन्छौँ भनेर चाहिँ हामीले जान्नुपर्ने हुन्छ साथीहरू। त्यसपछि जोन स्नोमा गयौँ। जोन स्नो भनेको फर्स्ट एपिडेमियोलोजिस्ट भनेर चाहिँ जोन स्नोलाई भन्छ है। फर्स्ट चाहिँ एपिडेमियोलोजिस्ट भनेर जोन स्नोलाई भन्छ, तर फर्स्ट चाहिँ एपिडेमियोलोजिस्ट भनेर चाहिँ हामीले चाहिँ हिपोक्रेट्सलाई चाहिँ भन्छौँ भनेर चाहिँ हामीले चाहिँ जान्नुपर्ने हुन्छ साथीहरू है। र त्यसपछि चाहिँ फर्स्ट स्टडिड अब चाहिँ कोलेरा is कसले चाहिँ स्टडी गरेको हो भन्यो भने John Snow. First study by cholera, first study about चाहिँ कोलेरा बाई चाहिँ जोन स्नो हो भनेर हामीले चाहिँ थाहा पाउनुपर्ने हुन्छ। र कोलेरालाई चाहिँ फादर अफ पब्लिक हेल्थ भनेर पनि हामी चाहिँ जान्नुपर्ने हुन्छ। त्यसपछि अब हामीले जान्नुपर्ने छ डिस्क्रिप्टिभ स्टडी। डिस्क्रिप्टिभ स्टडी भनेको चाहिँ के हो, डिजिजलाई चाहिँ टाइम, प्लेस र पर्सनको द्वारा चाहिँ स्टडी गर्छ। डिस्क्रिप्टिभ स्टडी हो एपिडेमियोलोजीको। डिस्क्रिप्टिभ स्टडी भनेको के हो भने डिजिजलाई चाहिँ टाइम, प्लेस र पर्सनको आधारमा चाहिँ डिस्क्राइब गर्ने चाहिँ एपिडेमियोलोजीलाई चाहिँ हामी डिस्क्रिप्टिभ के अरे एपिडेमियोलोजी भन्छौँ भनेर चाहिँ हामीले चाहिँ जान्नुपर्ने हुन्छ साथीहरू है। त्यसपछि हाम्रो आयो एनालिटिकल स्टडी। अब एनालिटिकल स्टडी भनेको के हो भने रिस्क फ्याक्टर है अब the disease, डिजिजको चाहिँ रिस्क फ्याक्टरको बारेमा चाहिँ स्टडी गर्ने चाहिँ एपिडेमियोलोजीलाई चाहिँ हामी एनालिटिकल स्टडी भनेर भन्छौँ भनेर जान्नुपर्छ। त्यसपछि अब हामीले इन्सिडेन्स रेट भनेको के हो र प्रिभिलेन्स रेट भनेको के हो भनेर हामीले यो पनि जान्नुपर्ने हुन्छ साथीहरू। अब इन्सिडेन्स रेट भनेको चाहिँ न्यू केसहरू हो, कुनै पनि डिजिजको चाहिँ नयाँ केसहरू, भर्खर चाहिँ आएको केसहरूलाई चाहिँ हामी इन्सिडेन्स रेट भन्छौँ भने प्रिभिलेन्स रेट भनेको चाहिँ न्यू प्लस ओल्ड केसहरूलाई चाहिँ हामी प्रिभिलेन्स रेट भनेर भन्छौँ भनेर हामीले चाहिँ थाहा पाउनुपर्ने हुन्छ। र त्यसपछि एपिडेमियोलोजीको बारेमा पनि क्रस सेक्सनल स्टडी भनेको के हो? अब क्रस सेक्सनल स्टडी भनेको के हो भन्दाखेरि हामीले चाहिँ के बुझ्नु पऱ्यो भने डिजिजको प्रिभिलेन्सलाई चाहिँ स्टडी गर्ने स्टडी भनेको क्रस सेक्सनल स्टडी। प्रिभिलेन्सको बारेमा, प्रिभिलेन्स है, prevalence of the disease is studied by भनौँ भने क्रस सेक्सनल स्टडी चाहिँ हाम्रो पर्ने भयो। त्यसपछि इन्सिडेन्स कुन पऱ्यो? Incidence of disease is study by चाहिँ कोहर्ट स्टडी हो। कोहर्ट स्टडीबाट चाहिँ इन्सिडेन्स अफ डिजिज चाहिँ स्टडी गरिनु भयो भने prevalence rate is study by चाहिँ क्रस सेक्सनल स्टडी। क्रस सेक्सनल स्टडीबाट प्रिभिलेन्स रेट स्टडी गरिनु भयो भने incidence rate is study by चाहिँ कोहर्ट स्टडी हो भनेर हामीले चाहिँ थाहा पाउनुपर्ने हुन्छ। त्यसपछि एपिडेमियोलोजीको टुल्सहरू कुन कुन हुन् हामीले यो पनि जान्नुपर्ने हुन्छ। मेजरमेन्ट टुल, एपिडेमियोलोजीको मेजरमेन्ट गर्ने टुलहरू कुन हो भन्यो भने रेट, रेसियो र प्रपोर्सन चाहिँ हाम्रो के पऱ्यो एपिडेमियोलोजीको चाहिँ मेजरमेन्ट गर्ने टुलहरू हुन् भनेर हामी जान्नु पऱ्यो। र त्यसपछि अब रेसियो भनेको के हो त भन्दाखेरि रेसियो भनेको चाहिँ रेट, रेसियो र प्रपोर्सनको कुरा। अब रेसियो भनेको चाहिँ न्युमरेटर चाहिँ डिनोमिनेटरको चाहिँ पाटो हुन्न रेसियोमा चाहिँ हामीले यसरी जान्नु पऱ्यो। र incidence and prevalence are the measurement of morbidity. र इन्सिडेन्स नयाँ केसहरू अथवा न्यू प्लस ओल्ड केसेसहरू भनेको यो मेजरमेन्ट गर्ने मोर्बिडिटीलाई चाहिँ मेजरमेन्टको चाहिँ केस हो के अरे मेजरमेन्ट गर्ने चाहिँ हो भन्ने जान्नु पऱ्यो। बिरामी दर के कति छ भनेर चाहिँ स्टडी गर्ने चाहिँ मेजरमेन्ट गर्ने चाहिँ कुरा भनेको रेसियो नै भयो भने त्यसपछि मोर्टालिटी चाहिँ मेजरमेन्ट अफ डेथ हो।
त्यसपछि एमएमआर भनेको चाहिँ रेसियो हो, प्रिभेलेन्स र सिएफआरलाई चाहिँ प्रपोर्सनमा भन्छ। एमएमआर चाहिँ हाम्रो रेसियोमा पऱ्यो, किनभने टोटल जति चाहिँ डेथ भएको चाहिँ बच्चाहरू छन् नि होइन भने त्यो चाहिँ छुट्टै हुन्छ। त्यो के अरे डेथ भएको बच्चाहरू अपन चाहिँ त्यो वर्षमा चाहिँ ऊ भएको चाहिँ आमाको सङ्ख्या, लाइभ टोटल बर्थ कति छन् र त्यो उमेरभित्र चाहिँ उ गर्ने चाहिँ आमाको चाहिँ एज ग्रुपको चाहिँ कति छन् भन्ने छुट्टा छुट्टै हुनाले माथि टोटल लाइभ बर्थ कति भयो भन्ने अनि आमाको चाहिँ त्यो ऊ भएको पनि छुट्टै फ्याक्टर पऱ्यो नि त त्यो, त्यही भएर चाहिँ। त्यसपछि मोर्टालिटी मेजरमेन्ट अफ डेथ भयो, मोर्बिडिटी मेजरमेन्ट अफ डिजिज भयो, अनि एमएमआर म्याटर्नल मोर्टालिटी रेट भनेको हाम्रो रेसियो भयो भने अनि सिएफआर र प्रिभलेन्स रेट भनेको हाम्रो चाहिँ प्रपोर्सन पऱ्यो। त्यसपछि अब the most universally accepted indicator of health status of country भनेको मोस्ट चाहिँ युनिभर्सली चाहिँ होल युनिभर्सली चाहिँ एक्सेप्टेड गरेको universally accepted indicator health status कन्ट्रीको चाहिँ हेल्थ स्ट्याटस कस्तो छ भनेर चाहिँ स्टडी गर्ने, तर युनिभर्सली चाहिँ एक्सेप्टेड भएको चाहिँ फ्याक्टर कुन हो भन्यो भने हामीले आइएमआर हो, इन्फेन्ट मोर्टालिटी रेट हो भनेर चाहिँ हामीले चाहिँ जान्नुपर्ने हुन्छ साथीहरू। त्यसपछि best indicator of socio economic चाहिँ development, socio economical development चाहिँ हेर्ने चाहिँ मेजरमेन्ट गर्ने चाहिँ कुन कुन हो भन्यो भने हामीले चाहिँ अन्डर 5 मोर्टालिटी रेट हो भनेर चाहिँ हामीले यसरी चाहिँ जान्नुपर्ने हुन्छ। भने म चाहिँ युनिभर्सली एक्सेप्टेड गरेको अनि होल चाहिँ कन्ट्रीको चाहिँ डेभलपमेन्ट भएको हेर्ने चाहिँ आइएमआर भयो भने अनि सोसियो इकोनोमिक चाहिँ डेभलपमेन्ट चाहिँ इन्डिकेट गर्ने इन्डिकेटर हाम्रो अन्डर 5 चाहिँ मोर्टालिटी रेट चाहिँ हो भनेर चाहिँ जान्नु पऱ्यो। त्यसपछि अब best measurement of overall disease, डिजिजको चाहिँ ओभरअलको बारेमा चाहिँ स्टडी गर्ने मेजरमेन्ट गर्ने चाहिँ कुन हो भन्यो भने डेली चाहिँ पऱ्यो होइन, DALY DALY daily disability adjustment life चाहिँ उनीहरू चाहिँ यसमा पऱ्यो। त्यसपछि केस चाहिँ फेटालिटी रेट भनेको के हो? किलिङ पावर अफ डिजिज, डिजिजको चाहिँ किलिङ पावर कति छ, कति सेभरिटी छ त्यो भन्ने कुरा चाहिँ सिएफआरले चाहिँ बुझाउँछ भनेर हामीले जान्नु पऱ्यो। त्यसपछि चाहिँ पपुलेसनको बारेमा चाहिँ स्टडी गर्ने चाहिँ कुन चाहिँ हो भने इकोलोजिकल स्टडीले चाहिँ गर्छ। Unit of study in ecological study, ecological स्टडीको चाहिँ युनिट कुन हो भन्यो भने चाहिँ हाम्रो पपुलेसन पऱ्यो भने त्यसपछि चाहिँ क्रस सेक्सनल, केस के अरे केस कन्ट्रोलवाला अनि कोहर्टवाला पऱ्यो, त्यसपछि क्रस सेक्सनल यिनीहरूको चाहिँ इन्डिभिजुअल पऱ्यो भनेर हामीले चाहिँ यसरी चाहिँ जान्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ इपिडेमियोलोजिकलको चाहिँ इन्भेस्टिगेसन गर्नुको लागि फर्स्ट स्टेप कुन हो भन्यो भने फर्स्ट स्टेप भनेको भेरिफिकेसन अफ डायग्नोसिस हो, कन्फर्मेसन अफ एक्जिस्टेन्स भनेर चाहिँ हामीले चाहिँ यसरी जान्नु पऱ्यो। कन्फर्मेसन अफ डायग्नोसिस अथवा भेरिफिकेसन अफ डायग्नोसिस भनेर चाहिँ हामीले चाहिँ जान्नु पऱ्यो। त्यसपछि life expectancy is a positive mortality rate indicator हो भनेर हामीले जान्नु पऱ्यो। त्यसपछि इपिडेमियोलोजिकल ट्रेडमा चाहिँ के के पर्छन् त भने एजेन्ट, होस्ट र इन्भाइरोमेन्ट चाहिँ यिनीहरू चाहिँ यसमा पर्ने भयो। त्यसपछि अब हामीले dynamics of disease transmission, dynamics of disease ट्रान्समिसनभित्र पर्ने भनेको के के हो त भन्यो भने सोर्स ओर रिजर्भर हाम्रो, त्यसपछि चाहिँ मोड अफ ट्रान्समिसन पनि यसमा पऱ्यो, त्यसपछि ससेप्टेबल होस्ट पनि हाम्रो यसमा पऱ्यो है। डाइनामिक्स अफ डिजिज ट्रान्समिसनमा हाम्रो के पऱ्यो, सुरुमा चाहिने भनेको हाम्रो चाहिँ सोर्स ओर रिजर्भर हो है। सुरुमा हाम्रो चाहिने भनेको सोर्स ओर रिजर्भर हो, त्यसपछि मोड अफ ट्रान्समिसन हो, त्यसपछि चाहिँ ससेप्टेबल होस्ट गरेर चाहिँ हाम्रो चाहिँ यो तिनवटा कुराहरू चाहिँ हाम्रो यसमा पऱ्यो। त्यसपछि होस्ट फ्याक्टर चाहिँ स्ट्रङ रिलेटेड डिजिज, डिजिजसँग चाहिँ स्ट्रङली चाहिँ रिलेटेड भएको चाहिँ होस्ट फ्याक्टर कुन हो भन्यो भने हाम्रो चाहिँ एज पऱ्यो। त्यसपछि best level of prevention for non communicable disease is primordial prevention हो। नन कम्युनिकेबल डिजिजको लागि चाहिँ बेस्ट चाहिँ प्रिभेन्सन कुन हो भन्यो भने नन कम्युनिकेबल डिजिजको लागि हाम्रो सुरुको चाहिँ प्रिमोर्डियल चाहिँ प्रिभेन्सन छ। नन कम्युनिकेबल डिजिजको लागि पनि हाम्रो चाहिँ एकदमै चाहिँ बेस्ट चाहिँ लेभलको प्रिभेन्सन हो। त्यसपछि प्राइमरी प्रिभेन्सन अन्तर्गत कुन कुन पर्छन् त भन्दाखेरि हेल्थ प्रमोसन होइन, स्पेस कन्ट्रोल प्रोटेक्सन भन्ने कुरा चाहिँ हाम्रो प्राइमरी प्रिभेन्सनमा पर्ने भयो। प्राइमरी प्रिभेन्सनमा के के पर्ने भयो? हेल्थ प्रमोसन पर्ने भयो, त्यसपछि स्पेसिफिक प्रोटेक्सन पर्ने भयो। स्पेसिफिक प्रोटेक्सन अनि हेल्थ प्रमोसन चाहिँ हाम्रो केमा पर्यो? प्राइमरी प्रिभेन्सनमा। प्राइमरी प्रिभेन्सनमा पर्ने भनेको स्पेसिफिक प्रोटेक्सन, हेल्थ प्रमोसन, यो चाहिँ याद गर्नुपर्ने हुन्छ। त्यसपछि कम्युनिटी मेडिसिन, त्यसपछि हामी कहाँ गयौँ? Community medicine. Community medicine भनेको के हो हामीले यो सम्बन्धी चाहिँ जान्नुपर्ने हुन्छ। कम्युनिटी मेडिसिन भनेको एउटा टर्म हो फर कम्युनिटी हेल्थको लागि, जो चाहिँ कम्युनिटी हेल्थको लागि प्रयोग गरिन्छ अनि पब्लिक हेल्थको लागि पनि प्रयोग गरिन्छ र प्रिभेन्टिभ हेल्थको लागि पनि प्रयोग गरिन्छ। यो चाहिँ हो हाम्रो कम्युनिटी मेडिसिन। कम्युनिटी मेडिसिन भनेको एउटा टर्म हो जो चाहिँ के को लागि हुन्छ, फर चाहिँ कम्युनिटी हेल्थको लागि प्रयोग गरिन्छ अनि चाहिँ पब्लिक हेल्थको लागि, कम्युनिटी हेल्थ अनि पब्लिक हेल्थ र चाहिँ प्रिभेन्टिभ हेल्थको लागि गरेर चाहिँ यी कुराहरूमा चाहिँ कम्युनिटी चाहिँ मेडिसिन चाहिँ प्रयोग हुन्छ भनेर हामीले जान्नुपर्ने। त्यसपछि अब हामीले जान्नुपर्ने भनेको पब्लिक हेल्थ भनेको के हो। पब्लिक हेल्थ भनेको के हो त भन्दाखेरि यो भनेको the art, public health is the art हो, एउटा आर्ट हो अथवा साइन्स हो। के को हो? प्रिभेन्टिङ डिजिज हो। प्रिभेन्टिङ डिजिज, डिजिजलाई प्रिभेन्ट गर्ने एउटा चाहिँ आर्ट अथवा साइन्स हो। Of preventing disease, prolonging life and promoting health. यो भनेको के हो भने डिजिजलाई प्रिभेन्सन गर्ने अनि लाइफलाई चाहिँ बढाउने अनि हेल्थलाई अझ प्रमोट गर्ने। कसरी गर्ने? थ्रु अर्गनाइज कम्युनिटी एफर्ट, जो चाहिँ अर्गनाइज गरेको हुन्छ कम्युनिटीले है, यी कम्युनिटीको प्रयास गरेको हुन्छ त्योद्वारा भनौँ, त्यसलाई चाहिँ हामी भन्छौँ पब्लिक हेल्थ भनेर भन्छौँ भनेर जान्नुपर्छ। के भनौँ? पब्लिक हेल्थ भनेको is the art and science of preventing disease, prolonging life and promoting health through हामीले कसरी जानु पऱ्यो? Organize community effort, organize community effort through भएर चाहिँ प्रिभेन्टिङ डिजिजलाई प्रिभेन्टिङ गर्ने, प्रोलङ्गिङ लाइफलाई प्रिभेन्टिङ गर्ने र चाहिँ हेल्थलाई चाहिँ प्रमोट गर्ने, यसलाई चाहिँ भन्छ हामी पब्लिक हेल्थ भनेर भन्छौँ भनेर चाहिँ यो डेफिनेसन चाहिँ हो हाम्रो सिए विन्स्लोको चाहिँ परिभाषा अनुसार चाहिँ पब्लिक हेल्थको त्यो। यसलाई फेरि हेरौँ हामी, public health is the defined as the art and science of preventing disease, prolonging life है and promote health through organize community effort, through organize community effort भन्ने चाहिँ हामीले चाहिँ यो पब्लिक हेल्थको चाहिँ डेफिनेसन हो भनेर हामीले थाहा पाउनुपर्ने हुन्छ। र अर्को कुरा मल्टिफ्याक्टर कजेसन अफ डिजिज चाहिँ के हो त भन्दाखेरि यो मोडेल हो, कसको लागि युज हुन्छ? नन कम्युनिकेबल डिजिजको लागि चाहिँ प्रयोग हुन्छ। हामीले चाहिँ यसरी जान्नुपर्ने हुन्छ। त्यसपछि अर्को रहेको छ अब यो मल्टिफ्याक्टर कजेसन अफ डिजिज चाहिँ कसले चाहिँ पत्ता लगाएको हो भन्यो भने पेटनकोफर है, पेटनकोफर हो मुनिसले चाहिँ मल्टिफ्याक्टर कजेसन डिजिज कजेसनको बारेमा चाहिँ कजेसन अफ डिजिज चाहिँ यो पत्ता लगाएको भनेर हामीले जान्नु। अब हामीले यो समग्रमा थियो, हामीले जान्नुपर्ने मेन कुराहरू के पोइन्ट्सहरू थियो भने अब हामीले जान्नुपर्ने भनेको कम्युनिटी यो एपिडेमियोलोजीको टर्ममा चाहिँ हामीले सुरुमा चाहिँ परिभाषा इन्ट्रोडक्सन, अब चाहिँ एपिडेमियोलोजी। एपिडेमियोलोजी भनेको के हो त? एपिडेमियोलोजी भनेको अब हामी मिनिङ, यसको मिनिङबाट जाउँ, मिनिङ अफ एपिडेमियोलोजी थ्रु यो चाहिँ वर्डको मिनिङहरूद्वारा जाउँ अब है। Meaning of the word epidemiology, epi भनेको एमङ हो, डेमोस भनेको पिपल हो, लोगोस भनेको स्टडी हो। समग्रमा यो भनेको के हो? समग्रमा यो भनेको के हो भने डिजिज फ्रिक्वेन्सी, डिस्ट्रिब्युसन होइन, डिटर्मिनेन्ट्स अफ the डिजिजको बारेमा स्टडी गर्ने एउटा युनिट हो अथवा शास्त्र हो भन्ने चाहिँ हामीले जान्नु पर्यो। अब डेफिनेसन चाहिँ फरक फरक वैज्ञानिकहरूले चाहिँ दिनुभएको छ, विद्वानहरूले दिनुभएको छ। जसले 1873मा चाहिँ कसले दिएको छ? पार्किनले दिएको छ। पार्किनले 1873मा डेफिनेसन दिनुभएको छ एपिडेमियोलोजी भनेको के हो भनेर। अब उहाँले भन्नुभएको छ, पार्किनले 1873मा के भन्नुभएको छ भने epidemiology is the branch of medical science, medical साइन्सको ब्रान्च हो, which prevents epidemic, जसले चाहिँ एपिडेमीलाई चाहिँ प्रिभेन्स गर्छ, त्यसलाई चाहिँ भन्छ एपिडेमियोलोजी भनेर चाहिँ कसले भनेको छ? पार्किनले 1873मा चाहिँ एपिडेमियोलोजीको परिभाषा दिनुभएको छ है। त्यसपछि चाहिँ छ म्याकमोहनले दिनुभएको छ। म्याकमोहनले पनि के भन्नुभएको छ भने यो भनेको के हो? The history of the distribution and determinants of disease frequency in man. म्यानमा चाहिँ डिजिजको डिस्ट्रिब्युसन अनि चाहिँ determinants of the disease frequency, determinants of the disease frequency, disease frequency चाहिँ कतिपटक आयो, त्यसको कारक तत्त्व ट्रिगरहरू के के हुन्, यो सम्बन्धी चाहिँ अध्ययन गर्ने एउटा शास्त्रलाई चाहिँ एपिडेमियोलोजी भनिन्छ भनेर म्याकमोहनले चाहिँ कतिमा भन्यो भन्दाखेरि 1960मा चाहिँ दिनुभएको छ। त्यसपछि चाहिँ अर्को डेफिनेसन रहेको छ जोन एम लास्टले चाहिँ 1988मा दिनुभएको छ। 1988मा उहाँले दिनुभएको छ, के भन्नुभएको छ त भन्दाखेरि the history of the distribution, determinants and the health related issues and events in specified population and application of this study to control the health problem भन्ने चाहिँ कसले दिएको छ? जोन एम लास्टले चाहिँ 1988मा चाहिँ यो डेफिनेसन दिनुभएको छ। समग्रमा यी तिनवटा वैज्ञानिकहरू, तिनवटा विद्वानहरूको कुराहरू सुन्दाखेरि निष्कर्षमा के छ त भन्दाखेरि एपिडेमियोलोजी भनेको study of distribution, determinants and frequency of the disease। डिजिजको distribution कति दरमा चाहिँ यो फैलियो अनि यसको चाहिँ फ्रिक्वेन्सी कस्तो छ र ट्रिगरहरू के के हुन्, फ्याक्टरहरू के के हुन्, रिस्क फ्याक्टरहरू के के हुन् भनेर चाहिँ डिजिजको बारेमा सबै चाहिँ फैलावट दर कति तरिकाले कति दरमा चाहिँ कसरी चाहिँ फैलियो, के अरे यो फैलिँदै गएको छ, हुँदै गएको छ भनेर र रिस्क फ्याक्टरहरूको बारेमा चाहिँ अध्ययन गर्ने एउटा चाहिँ विज्ञानलाई, साइन्सलाई, आर्टलाई अथवा शास्त्रलाई चाहिँ हामी एपिडेमियोलोजी भनिन्छौँ, भन्न सक्छौँ भनेर चाहिँ एपिडेमियोलोजीको चाहिँ डेफिनेसन चाहिँ यो रहेको छ। Hence epidemiology is the study of the frequency, distribution and determinants of the disease भनेर यो चाहिँ समग्रमा चाहिँ यही कुराहरू चाहिँ हामीले जान्नु पऱ्यो। अब खास चाहिँ हामीले जान्नुपर्ने अझ राम्रो भनेको यसरी नै भयो। अब चाहिँ एकदमै राम्रो चलेको भनेको जोन एम लास्टको पनि अनि म्याकमोहनको, यिनीहरूको मध्ये एउटा डेफिनेसन जाने पनि भयो अथवा चाहिँ जसरी चाहिँ सजिलो हुन्छ आफूले चाहिँ हामीले चाहिँ जान्नुपर्ने हुन्छ, कन्सेप्ट चाहिँ बसाउनु पर्ने हुन्छ। त्यसपछि अब हामीले जान्नुपर्ने भनेको कम्पोनेन्ट्स अफ the epidemiology. हामी सरसर्ती पढ्नेछौँ यसको, किनभने अहिले अझ लङ भएको हुनाले यसले चाहिँ बढी चाहिँ लङ चाहिँ भिडियो बन्ने हुन जाने भएको कारणले गर्दा हामीले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। त्यसपछि कम्पोनेन्ट्स अथवा स्कोप एपिडेमियोलोजीको बारेमा हामीले जान्नु पऱ्यो। के के छन् त भन्दाखेरि एपिडेमियोलोजीको कम्पोनेन्ट्स अथवा स्कोप के हो त भन्दाखेरि अब हामीले त जान्यौँ, परिभाषा त जान्यौँ। परिभाषा कसरी जान्यौँ? त्यसको डिस्ट्रिब्युसनको बारेमा, फ्रिक्वेन्सीको बारेमा, डिटर्मिनेन्ट्सको बारेमा जान्यौँ। समग्रमा एपिडेमियोलोजी भनेको चाहिँ डिस्ट्रिब्युसनको बारेमा, फ्रिक्वेन्सीको बारेमा, डिटर्मिनेन्ट्सको बारेमा रहेछ भने अब स्कोपको बारेमा जान्नु पऱ्यो। स्कोपको के छ अनि यसको चाहिँ स्कोप पछि हामीले कम्पोनेन्ट्स के के हुनु भनेर जान्दाखेरि पनि त्यही कुरो हो। यहीको बारेमा जान्नु पऱ्यो। डिजिज फ्रिक्वेन्सी भनेको के हो, डिजिज डिस्ट्रिब्युसन भनेको के हो, डिजिज चाहिँ डिटर्मिनेन्ट्स भनेको के हो, हामीले यही बारेमा चाहिँ जान्नुपर्ने। अब डिजिज फ्रिक्वेन्सी छ, कम्पोनेन्ट्स भने पनि अनि स्कोप अफ the epidemiology भन्दाखेरि अब के छ त? डिजिज फ्रिक्वेन्सीबाट छ। डिजिज फ्रिक्वेन्सीले कसरी चाहिँ परिभाषित गर्छ, डिजिज डिस्ट्रिब्युसनले कसरी परिभाषित गर्छ र डिजिज चाहिँ डिटर्मिनेन्ट्सले चाहिँ कसरी गर्छ, हामीले यो पढ्न गइराखेका छौँ। अब डिजिज फ्रिक्वेन्सी भनेको के हो भने यसले मेजर गर्छ डिजिजलाई on the form of incidence, prevalence, death rate, यिनीहरूको रूपमा चाहिँ यसले चाहिँ गर्छ र रेट, रेसियो र प्रपोर्सनको बारेमा यसले चाहिँ क्यालकुलेट गर्छ। यसले चाहिँ डिजिजलाई कसरी यसले चाहिँ कन्भर्ट गर्छ, मेजर गर्छ भने मोर्टालिटी हो कि मोर्बिडिटी हो, मृत्युदर हो कि या बिरामी दर हो। र यसलाई चाहिँ क्यालकुलेट गर्ने भनेको रेट, रेसियो र प्रपोर्सनले चाहिँ भयो। कुन रेटमा चाहिँ भएको छ, कुन रेसियो छ, कुन चाहिँ प्रपोर्सन छ, यो चाहिँ हामीले चाहिँ disability rate, incidence rate, prevalence रेटहरू, एमएमआरहरूदेखि लिएर डेथ रेटहरू, यो सबै चाहिँ मोर्टालिटी, मोर्बिडिटीहरू सबै चाहिँ हाम्रो डिजिज चाहिँ फ्रिक्वेन्सीमा चाहिँ पर्यो। त्यसपछि अब डिजिज डिस्ट्रिब्युसन, अब डिजिज डिस्ट्रिब्युसन कसरी चाहिँ सर्यो भन्दा टाइम, प्लेस र पर्सनको आधारमा हामी यसलाई चाहिँ बुझ्छौँ, जान्दछौँ। हामीले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ भने डिजिज र health related events are not equally distributed in human population। Disease distribution चाहिँ ह्युमन पपुलेसनमा चाहिँ एउटा समान तरिकाले चाहिँ डिस्ट्रिब्युसन हुन्न, कुनै घटनाहरू घट्यो भने पनि इक्वली समान रूपमा हुँदैन। An important function of epidemiology is the to study distribution pattern in various sub groups of the population by time, place and person हो। त्यही कुरो हो। डिजिज डिस्ट्रिब्युसन चाहिँ हामीले के थाहा पाउनुपर्ने हुन्छ, मेन यसको डिजिज डिस्ट्रिब्युसनको मेन फङ्सन के हो त भन्दाखेरि डिजिज डिस्ट्रिब्युसन भएको चाहिँ दरहरू छ नि, त्यो दरहरूलाई चाहिँ हामीले चाहिँ विभिन्न टाइम, प्लेस र पर्सनको आधारमा सब ग्रुपहरूबाट चाहिँ हामीले स्टडी गर्छौँ, जसलाई चाहिँ हामी डिजिज डिस्ट्रिब्युसन भनिन्छ भनेर चाहिँ बुझ्नु पऱ्यो। र यो सम्बन्धी चाहिँ आउटकम चाहिँ स्टडी गर्ने भनेको एटियोलोजिकल हाइपोथेसिस हो, जसलाई चाहिँ डिस्क्रिप्टिभ स्टडी एपिडेमियोलोजी पनि भन्छ, डिस्क्रिप्टिभ स्टडी पनि पऱ्यो। यो भनेको चाहिँ के हो, एटियोलोजिकल हाइपोथेसिस चाहिँ क्रिएट गर्छ, टाइम, प्लेस र पर्सनको आधारमा चाहिँ स्टडी गरेर, टाइम, प्लेस र पर्सनको आधारमा स्टडी गरेर यसले चाहिँ एउटा चाहिँ किसिमको चाहिँ हाइपोथेसिस चाहिँ क्रिएट गर्छ। यसले चाहिँ हाइपोथेसिस क्रिएट गर्छ, जसलाई चाहिँ हामी के भन्छौँ, डिस्क्रिप्टिभ एपिडेमियोलोजी पनि भन्दछौँ। त्यसपछि अब हाम्रो गयो डिजिज चाहिँ डिटर्मिनेन्ट्स, डिटर्मिनेन्ट्स ट्रिगरहरू के हो, रिस्क फ्याक्टरहरू के हो भन्ने कुरो आयो। योसँग सम्बन्धित भनेको हाम्रो एनालिटिकल स्टडी पर्छ। अब यो भनेको के हो, डिटर्मिनेन्ट्स भनेको के हो भने यो चाहिँ स्टडी गरिने भनेको हाम्रो के कुरा ख्याल गर्नु पऱ्यो भने रिस्क फ्याक्टरसँग हुन्छ। एज होस्ट र एजेन्ट, होस्ट र इन्भाइरोमेन्टको आधारमा चाहिँ यो चाहिँ जान्नुपर्ने हुन्छ। अब के छ त सरस्वती जाँदाखेरि the important feature of epidemiology is to test etiological hypothesis and identify the underlying causes, risk factor of the disease हो। यो त्यही कुरो, यसमा रिस्क फ्याक्टर, अन्डरलाइङ कजेसहरू के के छन्, रिस्क फ्याक्टरहरू के के छन्, यो सम्बन्धी स्टडी गर्ने हो, जसलाई चाहिँ हामी एनालिटिकल स्टडी पनि भन्छौँ।
होइन। र यसले चाहिँ खासमा डिटर्मिनेन्ट्स के को आधारमा चाहिँ हेर्छौँ त भन्दा एजेन्टको आधारमा अनि होस्टको र इन्भाइरोमेन्टल फ्याक्टरको आधारमा हेर्छौँ। एजेन्ट जस्तै के के पऱ्यो, टाइप्स अफ एजेन्ट, रेजिस्टेन्ट इम्युनिटीहरू, reservoir, infection, infective material, period of कम्युनिकेबिलिटीहरू, secondary attack rate, incubation पिरियडहरू सबै चाहिँ यसमा पऱ्यो भने होस्ट भनेको चाहिँ जति पनि छन् एजको आधारमा, सेक्सको आधारमा अनि इम्युनिटीको आधारमा जे जे पनि त्यो चाहिँ होस्टको आधारमा चाहिँ हामीले यसरी चाहिँ ट्रिगरहरू चाहिँ थाहा पाउन सक्छौँ। त्यसपछि इन्भाइरोमेन्टल फ्याक्टर हो। इन्भाइरोमेन्टल फ्याक्टरहरूमा पनि हाम्रो कुन सिजन हो, कुन क्लाइमेटहरू छ, कुन मौसम छ है, कुन टेम्परेचर कुन छ, कस्तो छ, यी आधारमा पनि हामीले चाहिँ ट्रिगरहरू डिटर्मिनेन्ट्सहरू पत्ता लगाउन सक्ने हुनाले यी कुराहरू चाहिँ हामीले चाहिँ स्कोप अथवा कम्पोनेन्ट्स अफ एपिडेमियोलोजीको बारेमा हामीले यसरी चाहिँ बुझ्न सक्छौँ भनेर चाहिँ बुझौँ। त्यसपछि अब हामीले एम्स अफ एपिडेमियोलोजीको चाहिँ एम के हो त, उद्देश्य के हो त खासमा अब हामीले चाहिँ जान्नु पर्यो। हामीले डेफिनेसन पढ्यौँ। डेफिनेसन चाहिँ वर्ड बाई वर्ड चाहिँ हामी गयौँ। वर्ड बाई चाहिँ एपिडेमस र लोगोस भनेर चाहिँ हामीले यसरी गयौँ। त्यसपछि स्टडी यसको चाहिँ हामीले परिभाषा पनि भन्यौँ। परिभाषा हामीले पार्किन 1873मा के भन्नुभएको थियो उहाँको आधारमा पनि सरस्वती हामीले पढ्यौँ। यो मेडिकलको एउटा यो भनेको ब्रान्च अफ मेडिकल साइन्स हो जसले चाहिँ एपिडेमिकलाई कन्ट्रोल गर्छ, त्यसलाई चाहिँ हामी एपिडेमियोलोजी भन्छौँ भनेर पार्किनले 1873मा चाहिँ भन्नुभएको थियो, उहाँको पनि पढ्यौँ। त्यसपछि अब हामीले म्याकमोहनको बारेमा पनि थाहा पायौँ। म्याकमोहनले 1960मा चाहिँ हामीले के भनेको थियो त भन्दाखेरि पार्किनले के अरे म्याकमोहनले पनि के भन्नुभएको थियो भने study of distribution and चाहिँ determinants of the disease frequency है, डिजिज फ्रिक्वेन्सीको डिटर्मिनेन्ट्स पनि स्टडी गर्ने म्यानमा इन म्यान भनेर चाहिँ हामीले के थाहा पाएको थियौँ म्याकमोहनको study of the distribution and determinants of the disease frequency in man भनेर चाहिँ म्याकमोहनको थियो भनेर हामी थाहा पायौँ। त्यसपछि अब जोन एम लास्टले के भन्नुभएको थियो त भन्दाखेरि जोन एम लास्टले the study of the distribution, determinants and health related issues and events in studied population and the application of this study to control health, application of this study to control the health problem भनेर हामीले चाहिँ जोन एम लास्टले चाहिँ 1988मा चाहिँ भन्नुभएको थियो भनेर हामीले एपिडेमियोलोजीको परिभाषा थाहा पायौँ है। त्यसपछि समग्रमा एपिडेमियोलोजी भनेको study of the distribution, determinants and frequency of the disease हो। डिजिजको डिस्ट्रिब्युसन अनि फ्रिक्वेन्सी र डिटर्मिनेन्ट्सको बारेमा अध्ययन गर्ने हो भनेर चाहिँ हामीले समग्रमा चाहिँ यही हो भनेर हामीले बुझेका थियौँ। र त्यसपछि अब हामीले स्कोप अथवा कम्पोनेन्ट्स अफ एपिडेमियोलोजीको बारेमा पढ्यौँ। स्कोप अथवा कम्पोनेन्ट्सको बारेमा पढ्दाखेरि फ्रिक्वेन्सी वाइज पनि जान्यौँ। फ्रिक्वेन्सी वाइज हामीले चाहिँ डिजिजको डिसेबिलिटी, मोर्टालिटी, मोर्बिडिटी भनेको के हो यो वाइज पनि जान्यौँ, जसलाई चाहिँ हामी रेट रेसियो र प्रपोर्सनको आधारमा चाहिँ यसले चाहिँ मेजर गर्छ भनेर चाहिँ हामीले यसरी थाहा पाएको थियौँ। त्यसपछि फ्रिक्वेन्सी पछि हामी डिटर्मिनेन्ट्समा गयौँ, के अरे डिस्ट्रिब्युसनमा गयौँ। डिस्ट्रिब्युसनको चाहिँ टाइम प्लेस र पर्सनको आधारमा चाहिँ यो डिजिज चाहिँ सर्छ भन्ने कुरा हामीले थाहा पायौँ। योलाई डिस्क्रिप्टिभ हाइपोथेसिस क्रिएट गर्ने सुरुमा चाहिँ यो डिस्क्रिप्टिभ स्टडी हो, हाइपोथेसिस क्रिएट गर्छ यसले चाहिँ। त्यसपछि त्यही आधारमा टाइम आधारमा, प्लेसको आधारमा र पर्सनको आधारमा चाहिँ यसलाई चाहिँ मेजर गरिन्छ डिस्ट्रिब्युसन भनेर चाहिँ हामीले थाहा पायौँ। त्यसपछि डिजिज डिटर्मिनेन्ट्सको बारेमा गयौँ। डिजिज डिटर्मिनेन्ट्स भनेको के हो भने यो एनालिटिकल स्टडीमा पऱ्यो, जसले चाहिँ रिस्क फ्याक्टरहरू, कजेटिभ एजेन्टहरू, कजेजहरू चाहिँ हामीले चाहिँ स्टडी गर्छौँ भनेर हामीले थाहा पायौँ। जसलाई चाहिँ एजेन्ट, होस्ट र इन्भाइरोमेन्ट वाइज चाहिँ एजेन्ट कुन कुन एजेन्टहरू के के हो, होइन होस्ट चाहिँ कुन कुन एजको ग्रुपको कुन इम्युनिटी हो, कुन के के हो भनेर त्यो वाइज गयौँ। त्यसपछि इन्भाइरोमेन्ट चाहिँ कस्तो हो, यो टेम्परेचर कस्तो छ होइन, सेक्स के छ, त्यो के अरे सिजन के छ, क्लाइमेट के छ भन्ने कुरा। होस्टमा चाहिँ एज, सेक्स, इम्युनिटीको कुराहरू यसरी पढ्यौँ। एजेन्टमा चाहिँ कुन कुन हो, रिजर्भर हो कि मेटेरियल हो कि पिरियड कम्युनिकेबिलिटीहरू, इन्क्युबेसन पिरियडहरू, सेकेन्डरी अट्याक रेटहरू, यिनीहरू सबै चाहिँ हामीले एजेन्टमा चाहिँ हामीले यसरी हुन्छ भनेर हामी थाहा पायौँ। भने बल्ल अब हामी एम्स अफ चाहिँ एपिडेमियोलोजीको चाहिँ एम्सहरू, उद्देश्यहरू के हो त, खास पर्पोज के हो त, त्यो सम्बन्धी हामीले चाहिँ पढ्न गइराखेको छौँ। अब सुरुमा जान्दाखेरि हामीले के बुझ्नु पऱ्यो भने according to International Epidemiological Association IEA है, इन्टरनेसनल एपिडेमियोलोजिकल एसोसिएसन अनुसार चाहिँ एपिडेमियोलोजिकल उद्देश्यहरू के के हुन् हामीले यो सम्बन्धी चाहिँ पढ्न गइराखेको छौँ। समग्रमा तिनवटा एमहरू छ। आइइए इन्टरनेसनल एपिडेमियोलोजिकल एसोसिएसनको अनुसार चाहिँ तिनवटा उद्देश्यहरू छन्। नम्बर एकमा के छ त उद्देश्य भन्दाखेरि to describe the distribution and magnitude of health and disease problem in human population. Human पपुलेसनमा चाहिँ डिस्ट्रिब्युसन फैलिने दर, त्यसपछि हेल्थको चाहिँ म्याग्निच्युडको बारेमा, त्यसपछि डिजिज प्रब्लम के कस्तो छ भनेर चाहिँ पत्ता लगाउने, स्टडी गर्ने, व्याख्या गर्ने यसको उद्देश्य हो। To describe the distribution and magnitude of health and disease in human population.
है, Human problem in human population, disease problem, disease अथवा प्रब्लम इन ह्युमन पपुलेसनमा चाहिँ डिस्क्राइब गर्नु डिस्ट्रिब्युसनको अनि म्याग्निच्युड अफ हेल्थ प्रब्लम है, जति पनि छन् म्याग्निच्युड अफ हेल्थ होइन डिजिज प्रब्लम चाहिँ ह्युमन पपुलेसनमा के भयो त्यो सम्बन्धी चाहिँ स्टडी गर्ने हो, डिस्क्राइब गर्ने हो भनेर चाहिँ हामीले चाहिँ थाहा पायौँ। एक नम्बर एम चाहिँ एपिडेमियोलोजीको। त्यसपछि दुई नम्बरको एपिडेमियोलोजीको उद्देश्य के छ त भन्दाखेरि to identify the risk factor, पत्ता त लगायो, डिस्ट्रिब्युसन है, डिस्ट्रिब्युसनको बारेमा डिस्क्राइब गर्यो होइन, to describe distribution and magnitude of health problem in human population भनेर चाहिँ बुझाउँ। के भन्यौँ, डिस्ट्रिब्युसनको बारेमा डिस्क्राइब गर्ने है, त्यसपछि हेल्थ प्रब्लमको बारेमा, हेल्थ डिजिजको बारेमा चाहिँ ह्युमन पपुलेसनमा स्टडी गर्ने भनेर हामीले थाहा पायौँ भने अब त्यसपछि चाहिँ हामीले जान्नुपर्ने भनेको रिस्क फ्याक्टरको बारेमा पनि आइडेन्टिफाई गर्ने, पत्ता लगाउने, रिस्क फ्याक्टरमा बारेमा पनि हामीले पत्ता लगाउने पनि यो भित्र चाहिँ पऱ्यो भनेर हामीले चाहिँ यसरी चाहिँ जान्नु पऱ्यो। रिस्क फ्याक्टरको बारेमा पनि आइडेन्टिफाई गर्ने, पत्ता लगाउने पनि एम हो एपिडेमियोलोजीको। त्यसपछि अर्को रहेको छ to provide the data essential for planning, implementation and evaluation by services for the prevention, control and treatment disease to the setting of the priority and those services भनेर हामीले जान्नु पऱ्यो। त्यसपछि के छ त भन्दाखेरि आइडेन्टिफाई पनि गरौँ, त्यसपछि चाहिँ इभ्यालुएसन गर्ने, एसेसमेन्ट गर्ने र प्रायोरिटी केही कुराहरू छ भने प्रायोरिटी त्यसलाई चाहिँ दिनुको लागि P1 केमा दिने, P2 केलाई दिने, समस्या थाहा पायो नि त, त्यसलाई चाहिँ थाहा पायो होइन। त्यसको लागि के गर्नु पऱ्यो, टु प्रोभाइड चाहिँ डाटा इसेन्सियल फर प्लानिङ। त्यसपछि चाहिँ राम्रो इसेन्सियल अत्यावश्यक चाहिँ कुराहरूमा चाहिँ डाटा बनाउनुको लागि, डाटा दिनुको लागि यसले प्रयोग हुने भयो। To provide data essential for हो, यसले चाहिँ डाटा दिन्छ इसेन्सियल फर चाहिँ प्लानिङको लागि, इम्प्लिमेन्टेसन लागू गर्नुको लागि, इभ्यालुएसन गर्नुको लागि र P1 चाहिँ कुनमा दिने, प्रायोरिटी कुनमा दिने भनेर चाहिँ थाहा पाउनुको लागि यो सम्बन्धी चाहिँ डाटा दिन्छ। डाटा दिनको लागि पनि एपिडेमियोलोजीको चाहिँ प्रयोग हुन्छ, उद्देश्य हो यो, उसको पर्पोज हो यो भनेर चाहिँ हामीले जान्नुपर्ने हुन्छ साथीहरू। त्यसपछि हामीले जान्नुपर्ने कुरा भनेको पर्पोज छ। पर्पोज के हो त अब, के अरे युजेस के हो भनेर जान्नु। पर्पोज र एम भनेको हामीले पढिसक्यौँ, के के भन्यो हामीले पर्पोज अथवा एमहरू के के हुनु भन्यो। सुरुमा त डिस्क्राइब गर्ने, to describe distribution and magnitude of health problem in human population, health problem events in के अरे ह्युमन पपुलेसन, ह्युमन पपुलेसनमा चाहिँ डिस्क्राइब गर्ने डिस्ट्रिब्युसनको अनि म्याग्निच्युड अफ हेल्थ प्रब्लम है, magnitude of health and disease problem, health and disease problem in human population भनेर हामीले यो थाहा पायौँ। भने दुई नम्बरमा हामीले के भन्यौँ, to identify risk factor, risk factor बारेमा पत्ता लगाउनु पनि एपिडेमियोलोजीको चाहिँ उद्देश्य हो। त्यसपछि अर्को के छ, त्यसपछि हामीले के जान्नु पऱ्यो भने to give data essential for planning, implementation, evaluation and priorities to essential फ्याक्टरमा। इसेन्सियल फ्याक्टरमा चाहिँ प्रायोरिटी दिनुको लागि, अनि चाहिँ इम्प्लिमेन्टेसन गर्नुको लागि, योजना बनाउनुको लागि, मूल्याङ्कन गर्नुको लागि डाटा दिनु यसको पनि उद्देश्य हो भनेर हामीले जान्नु। To provide the data essential for planning, implementation and evaluation by services for prevention, control and treatment of disease and to setting of priorities among those services भन्ने यो चाहिँ यही कुराहरू हो। त्यसपछि अब युजेस के केमा युज हुन्छ त भन्दाखेरि यही कुराहरू हो, सबैमा युज हुन्छ है, सबैमा युज हुन्छ। अब के के छ त, के के छ त भन्दाखेरि अब युजेस अफ एपिडेमियोलोजीमा, एपिडेमियोलोजीको चाहिँ युजेस के केमा हुन्छ भन्दाखेरि डिजिज चाहिँ ह्युमन पपुलेसनमा चाहिँ डिजिज हिस्ट्री चाहिँ को बारेमा स्टडी गर्नुको लागि पनि यसको प्रयोग हुने भयो है। एपिडेमियोलोजीको प्रयोग हुने भनेको study the history of disease in human population, human पपुलेसनमा चाहिँ डिजिजको हिस्ट्री चाहिँ स्टडी गर्नु पनि एपिडेमियोलोजीको चाहिँ प्रयोग हो। डिजिज है, यो चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। युजेस के के हुन्छ, सुरुमा चाहिँ हामीले के जान्नु पऱ्यो भने एपिडेमियोलोजीको सुरुको प्रयोग गर्नु भनेको चाहिँ हिस्ट्री है, study the history of disease in human population, human पपुलेसनमा डिजिजको history चाहिँ स्टडी गर्नुको लागि चाहिँ प्रयोग हुने भयो। Study the disease history in human population, human पपुलेसनमा चाहिँ डिजिजको हिस्ट्री चाहिँ स्टडी गर्नुको लागि चाहिँ यसको चाहिँ युज हुन्छ। एपिडेमियोलोजीको युज हुने के हो, एक नम्बरमा ह्युमन पपुलेसनमा डिजिजको इतिहास कस्तो थियो, कहाँबाट आएको थियो, त्यो चाहिँ सम्बन्धित अध्ययन गर्नुको लागि पनि हामी एपिडेमियोलोजीको चाहिँ प्रयोग गर्छौँ। त्यसपछि दुई नम्बरमा के छ, युज फर कम्युनिटी डायग्नोसिस हो। हिस्ट्री त जाने हामीले ह्युमन पपुलेसनमा चाहिँ कहाँबाट सुरु भयो, के भयो, यसको डिजिजको हिस्ट्री चाहिँ हामीले थाहा पाउनुको लागि प्रयोग भयो भने त्यसपछि मात्र त्यति मात्र जानेर मात्र भएन, अब कम्युनिटी डायग्नोसिसै गर्ने, डायग्नोसिस भयो नि त, हिस्ट्री पत्ता लाग्यो भने, हिस्ट्री थाहा पायो भने बल्ल चाहिँ हामीले डायग्नोसिस गर्न सजिलो हुने हुनाले त्यसपछि कम्युनिटी डायग्नोसिसको लागि भनेर हामीले चाहिँ यो यसको युज हुन्छ भनेर जान्नु पऱ्यो। युज फर कम्युनिटी डायग्नोसिस। त्यसपछि 2 नम्बरको यो पऱ्यो। त्यसपछि 3 नम्बरमा अब कम्युनिटी डायग्नोसिस भइसक्यो, प्रयोग गरियो नि त। त्यसपछि अब हामीले प्लानिङ गर्न पनि सजिलो हुनुभयो, एसेसमेन्ट गर्न सजिलो हुनुभयो, अनि इभ्यालुएसन गर्न पनि सजिलो हुनुभयो र रिसर्चको लागि प्रयोग सजिलो हुने भयो, यसमा पनि प्रयोग हुनुभयो। अनि use for planning, assessment, evaluation and रिसर्चको लागि प्रयोग हुन्छ एपिडेमियोलोजी भनेर हामीले यसरी थाहा पाउनु पऱ्यो 3 नम्बरमा। त्यसपछि 4 नम्बरमा अब यो पनि जाने हामीले है, एसेसमेन्टको लागि, प्लानिङ बनाउनुको लागि होइन, अनि इभ्यालुएसनको लागि, रिसर्चको लागि प्रयोग हुने रहेछ भने त्यसपछि अब हामीले के जान्नु पऱ्यो, इन्डिभिजुअल रिस्क एन्ड चान्सेसहरू के हुनसक्छ यो सम्बन्धी पनि इभ्यालुएसन गर्न पनि प्रयोग हुन्छ। इभ्यालुएसन है, इभ्यालुएसन अफ इन्डिभिजुअल चाहिँ रिस्क एन्ड चान्सेसको बारेमा चाहिँ यो evaluation for of individual risk and chances, individually रूपमा चाहिँ के के चान्सेसहरू हुनसक्छ, रिस्क हुन सक्ने चान्सेसहरू, रिस्कहरू के हुन सक्छन्, चान्सेसहरू के हुन सक्छन्, यो सम्बन्धी पनि मूल्याङ्कन गर्नु पनि यसको चाहिँ युज हुन्छ भनेर हामीले यसरी जान्नु पऱ्यो। भने त्यसपछि हामीले के जान्नु पऱ्यो, searching for cause and risk factor भनेर जान्नु पऱ्यो। त्यसपछि यसको प्रयोग के हुन्छ, केमा हुन्छ, कज र रिस्क फ्याक्टर चाहिँ प्रयोग हुनु। अब इन्डिभिजुअली रूपमा चाहिँ रिस्क फ्याक्टरहरू अनि चान्सेसहरूमा बारेमा पनि यसले चाहिँ इभ्यालुएसन गर्न प्रयोग भयो भने अब ओभरअलमा सर्चिङ फर रिस्क फ्याक्टरको बारेमा चाहिँ हामीले यसको प्रयोग हुन्छ भनेर जान्नु पऱ्यो। अनि आइडेन्टिफिकेसन अफ चाहिँ सिन्ड्रोम्स, सिन्ड्रोमको चाहिँ आइडेन्टिफिकेसन हुन्छ है। त्यसपछि कन्ट्रोलिङ इपिडेमिक्स एन्ड पेन्डेमिक हो, अनि इपिडेमिकहरू अनि चाहिँ पेन्डेमिकहरू पनि कन्ट्रोल गर्नमा पनि यसको प्रयोग हुन्छ। हामीले समग्रमा के भन्यो भने एपिडेमियोलोजी भनेको यसको युजेसहरू भन्यो भने युजेस के भन्यो, सुरुमा चाहिँ हामीले यसको युज हुने भनेको study the history of disease in human population. Human पपुलेसनमा चाहिँ डिजिजको चाहिँ हिस्ट्री चाहिँ स्टडी गर्नुको लागि चाहिँ प्रयोग हुन्छ भनेर जान्नु, हिस्ट्री चाहिँ प्रयोग गर्न चाहिँ युज हुन्छ भनेर जान्नुभयो। अनि 2 नम्बरमा चाहिँ कम्युनिटी डायग्नोसिसको लागि use for community diagnosis, किनभने हिस्ट्री जानेपछि डायग्नोसिस सजिलो हुनुभयो होइन। त्यसपछि डायग्नोसिस पनि थाहा भइसक्यो, डायग्नोसिस भयो भने त्यसपछि चाहिँ युज फर प्लानिङ, प्लानिङको लागि, इम्प्लिमेन्टेसनको लागि, अनि इभ्यालुएसनको लागि, अनि रिसर्चको लागि पनि प्रयोग हुने भयो। किनभने त्यो थाहा भयो, त्यो थाहा हुँदाखेरि हामीलाई के जान्नु पऱ्यो भने त्यसपछि प्लानिङको लागि, इम्प्लिमेन्टेसनको लागि, इभ्यालुएसनको लागि है, त्यसपछि रिसर्च, अझ नयाँ कुराहरू रिसर्च गर्नुको लागि पनि प्रयोग हुनुभयो 3 नम्बरमा। त्यसपछि 4 नम्बरमा अब के हुने भयो, इन्डिभिजुअल चाहिँ रिस्क के छ र चान्सेस के हुनसक्छ, use for individual risk and चान्सेसको बारेमा पनि यो थाहा पाउनु, इन्डिभिजुअलले पनि थाहा हुनुभयो, इन्डिभिजुअलमा के के हुनसक्छ त्यो इन्डिभिजुअलमा पनि थाहा पाइने भयो। त्यसपछि चाहिँ इन्डिभिजुअलले पनि जान्यो। त्यसपछि डिजिज सिन्ड्रोमको बारेमा पनि use for disease syndrome identification, use for identification of syndrome, syndrome के हो त त्यो बारेमा पनि थाहा हुनुभयो। त्यसपछि चाहिँ overall searching for risk factor हो, यसको बारेमा पनि यसको चाहिँ युज हुनु, searching for cause and risk फ्याक्टरहरू पनि यसमा पनि प्रयोग हुनुभयो भने। अनि लास्ट रहेको छ अब हाम्रो controlling epidemics and pandemic हो। यसको प्रयोग हुने भनेको एपिडेमिकहरू अनि चाहिँ पेन्डेमिकहरूलाई पनि कन्ट्रोल गर्नुको लागि पनि यसको प्रयोग हुन्छ भन्ने चाहिँ हामीले थाहा पाउनुपर्ने हुन्छ साथीहरू है। समग्रमा हामीले यही कुराहरू जान्नुपर्ने हुन्छ। सुरुमा अब अझ धेरै छ, अब हामीले अहिले जान्नुपर्ने भनेको एपिडेमिकको बारेमा हामीले चाहिँ यसको मिनिङ वर्डहरूबाट चाहिँ थाहा पायौँ। एपी भनेको के हो, डेमोस भनेको के हो, लोगोस भनेको के हो, यो थाहा पायौँ। त्यसपछि डेफिनेसन जाने हामीले, डेफिनेसन पार्क इन 1873मा के भन्नुभएको थियो उहाँको अनुसार जान्यौँ। त्यसपछि म्याकमोहनले चाहिँ 1960मा चाहिँ उहाँले के भन्नुभएको थियो, के डेफिनेसन दिनुभएको थियो, के परिभाषा दिनुभएको थियो, यो सम्बन्धीमा हामी जान्यौँ। त्यसपछि चाहिँ हामीले जोन एम लास्टले 1988मा चाहिँ के भन्नुभएको थियो, एपिडेमियोलोजी भनेको के हो उहाँको पनि थाहा पायौँ। अनि ओभरअलमा के हो त उहाँहरूको सबैमा चाहिँ सिमिलर कुराहरू देखेको हुनाले त्यसपछि हामीले एपिडेमियोलोजी भनेको के हो त भनेर हामीले बुझ्न सक्छौँ भनेर हामीले त्यो सम्बन्धी पनि थाहा पायौँ। त्यसपछि अब हामीले कम्पोनेन्ट्स अथवा स्कोप के हो त्यसको बारेमा पनि जान्यौँ। डिजिज डिस्ट्रिब्युसन है, डिस्ट्रिब्युसन, फ्रिक्वेन्सी अनि डिटर्मिनेन्ट्सको बारेमा हामी जान्यौँ। फ्रिक्वेन्सी, डिस्ट्रिब्युसन र डिटर्मिनेन्ट्सको बारेमा हामीले यो सम्बन्धी पनि यसरी थाहा पायौँ। र त्यसपछि अब हामीले एम चाहिँ के के हो, एपिडेमियोलोजीको एमहरू, उद्देश्यहरू के के हो भनेर त्यो सम्बन्धी पनि थाहा पायौँ। एम्सहरू हामीले कसरी पायौँ, आइए अनुसार, इन्टरनेसनल हो, हामीले के अनुसार पढ्यौँ, एम्स अथवा पर्पोज अफ चाहिँ एपिडेमियोलोजीको के के हो भनेर हामीले चाहिँ आइए अनुसार चाहिँ हामीले थाहा पायौँ। इन्टरनेसनल एपिडेमियोलोजिकल एसेसमेन्ट एसोसिएसन अनुसार चाहिँ हामीले एपिडेमियोलोजीको एम्सहरू पनि थाहा पायौँ। यो के के थियो त भने डिजिज डिस्ट्रिब्युसनको बारेमा चाहिँ डिस्क्राइब गर्ने, to describe distribution and magnitude of health and disease चाहिँ अनि ह्युमन पपुलेसनमा चाहिँ कसरी हुन्छ, यो डिस्ट्रिब्युसन कसरी सर्छ, कसरी चाहिँ के समस्या गराउँछ भनेर यो हुन्छ भनेर यसरी थाहा पाएको थियौँ एक नम्बरमा भने। दुई नम्बरमा चाहिँ रिस्क फ्याक्टरको बारेमा आइडेन्टिफाई गर्ने, त्यसपछि चाहिँ डाटा दिने इसेन्सियल, त्यसपछि डाटा दिन सजिलो हुने भयो नि त, रिस्क फ्याक्टर पनि थाहा भयो। त्यसपछि डाटा इसेन्सियल फर चाहिँ प्लानिङ गर्नुको लागि, इम्प्लिमेन्टेसन गर्नुको लागि, इभ्यालुएसन गर्नुको लागि र सेटिङ अफ चाहिँ सेटिङ फर प्रायोरिटिज, प्रायोरिटिजको लागि सेटिङहरू चाहिँ राख्नलाई पनि प्रयोग हुन्छ भनेर हामीले यसको चाहिँ युजेसहरूको बारेमा, के अरे एमहरूको बारेमा पढ्यौँ। त्यसपछि युजेसहरूको बारेमा पढ्यौँ। युजेसहरू हामीले कसरी थाहा पाएको थियौँ भने युजेस हामीले कसरी इपिडेमियोलोजी प्रयोग गर्न सक्छौँ भने डिजिजको हिस्ट्री चाहिँ ह्युमन पपुलेसनमा चाहिँ पत्ता लगाउनुको लागि हुन्छ भनेर थाहा पाएको थियौँ। त्यसपछि चाहिँ कम्युनिटी डायग्नोसिस गर्न सजिलो हुने भयो यो युज गरेर। त्यसपछि चाहिँ प्लानिङ गर्न, एसेसमेन्ट गर्न अनि इभ्यालुएसन गर्न अनि रिसर्चको लागि प्रयोग हुने भयो। त्यसपछि इन्डिभिजुअल रूपमा चाहिँ रिस्क फ्याक्टर के हो त, इन्डिभिजुअल रिस्क के के हुनसक्छ र चान्स के के हुनसक्छ भनेर त्यो, अनि डिजिज सिन्ड्रोम चाहिँ के के हुनसक्छ यो त्यो फाइन्ड आउट गर्नुको लागि पनि यसको युजेज हुन्छ भनेर थाहा पायो। त्यसपछि ओभरअल चाहिँ सर्चिङ फर चाहिँ रिस्क फ्याक्टर एन्ड चाहिँ कजेटिभ एजेन्टहरू यिनीहरूको बारेमा हामीले गर्न सक्छौँ, यो युज गर्न सक्छौँ भनेर पढेको थियौँ। भने लास्टमा हामीले के थाहा पाएको थियौँ भने यसको स्टडी चाहिँ यसले चाहिँ डिजिज चाहिँ इपिडेमिक र पेन्डेमिकहरूलाई चाहिँ कन्ट्रोल गर्नुको लागि पनि हामीले चाहिँ इपिडेमियोलोजी चाहिँ प्रयोग गर्न सक्छौँ भनेर चाहिँ हामीले चाहिँ होल टोटल समरीमा यसरी नै पढेको थियौँ। बाँकी चाहिँ त्यसपछि हाम्रो चाहिँ यो इपिडेमियोलोजीमा चाहिँ इन्डिकेटर अफ हेल्थ भनेको के को हो, मेजरमेन्ट इपिडेमियोलोजी के के हुन्छ, टुल्स मेजरमेन्ट के के हुन् होइन। त्यसपछि चाहिँ हामीले इपिडेमियोलोजिकलको स्टडी ओभरअलमा चाहिँ बुझ्नेछौँ। अब्जर्भेसन स्टडी भनेको के हो होइन, अनि एक्सपेरिमेन्टल स्टडी भनेको के हो, त्यसपछि चाहिँ स्टेप्स के के हुन्, डिस्क्रिप्टिभ स्टडीको के अरे स्टेप्सहरू के के हुन्, अनि चाहिँ यो कोहर्ट स्टडी भनेको के हो, अनि चाहिँ केस कन्ट्रोल स्टडी भनेको के हो, यसको बारेमा जान्नेछौँ। त्यसपछि सबै यो टाइम प्लेस र पर्सनको आधारमा के के हो, डिजिज डिस्ट्रिब्युसन कसरी, स्टेप्स यो इपिडेमियोलोजिकल चाहिँ इन्भेस्टिगेसन स्टेप्स के के हुन् र म्यानेजमेन्टको गर्ने चाहिँ प्रोसेस के के हुन् भन्ने थाहा पाउनेछौँ। त्यसपछि डिजिज ट्रान्समिसनको कुराहरू हामी जान्नेछौँ, मोड अफ ट्रान्समिसन थाहा पाउनेछौँ। त्यसपछि अझ चाहिँ इम्पोर्टेन्ट टर्महरूको बारेमा हामीले सरसर्ती पढ्नेछौँ र त्यसपछि चाहिँ हामीले डिजिज वाइज चाहिँ अझ चाहिँ थाहा पाउनेछौँ। ताकि चाहिँ ल धन्यवाद साथीहरू सबैलाई।